मकै छर्ने गोड्ने सिजन भइराखेको छ। नयाँ प्रविधिहरू अपनाउँदैछौँ हामी।
खुट्टामा भेट्यो भने त,
अब हामी यो मेसिनले जोत्नेछौँ। अब हामी यो मेसिन चालु गर्नेछौँ, कस्तो हुने रहेछ। यो मेसिन चाहिँ खासमा कस्तो जमिनमा चाहिँ जोत्नु उपयुक्त हुने, मेरोमा त भएन होइन, कस्तो माटोमा चाहिँ उपयुक्त हुने एक भनिदिनुहोस् त।
नमस्कार। यो के भन्छ, नयाँ प्रविधि अनुसार खेती गरौँ भनेर चाहिँ यो मेसिन यहाँनिर ल्याइएको छ, ल्याएको भित्र्याएको योले। अनि अब यहाँ चाहिँ आज चाहिँ यहाँ गोड्ने क्रममा चाहिँ यो माटो मजाले नजोतेको कारण अलिक चाम्रो भएकोले गर्दाखेरि हलो गाडिएन, त्यही भएर आज यहाँ चाहिँ अब गोड्न सकिएन।
सबैमा नमस्ते, सेवारो छ र म नारायण तुम्बापु, नारायण तुम्बापु भ्लगमा तपाईँलाई स्वागत छ। अहिलेको यो मकै छर्ने गोड्ने सिजन भइराखेको छ। नयाँ प्रविधिहरू अपनाउँदैछौँ हामी। मान्छेको अभाव र दिनदिनै छोरा दाजुभाइहरू चाहिँ विदेश पलायन भएको कारणले गर्दा गाउँघरमा घरमा एकदमै कामको आवश्यक र मान्छेको अभावको कारणले गर्दा नयाँ प्रविधिहरू हामी अपनाउँदैछौँ। पहिला मैले मकै छरेको पनि नयाँ प्रविधिद्वारा तपाईँले देखाइसकेँ र फेरि अहिले गोडेको म तपाईँलाई देखाउनेछु र कसरी गोड्नुपर्छ, के गर्दै रहेछौँ त्यो कुरा म तपाईँलाई देखाउने। यो चाहिँ मल तपाईँले जति पनि बजारमा मकैहरू किनेर खानुहुन्छ नि, यत्रो यत्रो यति लामो लामो, त्यो चाहिँ हाइब्रिड सठ्या मकैहरू भन्छ। तर त्यो खाँदाखेरि चाहिँ मान्छेले असर गर्ने गर्दछ। तपाईँले यदि खानुहुन्छ भने चाहिँ लोकल मकै नै जहाँ पाउँछ लोकल मकै छानेर खानुहोस्। तर त्यो मकै चाहिँ कसरी छरेको हुन्छ भन्दाखेरि यसरी मल लगाएको हुन्छ। यो चाहिँ मान्छेले नै खान चाहिँ अलिक उपयुक्त हुँदैन। हेर्नुहोस् है, यसरी तल देखाउनुहोस् ल, यसरी मल लगाएको हुन्छ यो चाहिँ ल, यसरी मल लगाएर यो चाहिँ एकदमै गाईबस्तुको लागि मात्रै हो, यो मान्छेको लागि होइन। लोकल जस्तो खोस्टा त्यत्तिकै थाङ्ग्राहरूमा त्यत्तिकै राख्न मिल्दैन, थाम्दैन पनि, यसले छिट्टै माउ लाग्ने गर्दछ भन्ने सुनेमा आएको छ। हामीले चाहिँ नयाँ पहिलोचोटि हामी चाहिँ गर्दै गरेको होइन।
खुट्टामा भेट्यो भने त अब फेरि यहीँ ल्याउँदा मात्रै अनि तान्ने डह्रो चाहिँदा रहेछ। अनि के को।
गोरु गोरु भइहाल्यो नि।
मैले चाहिँ होइन मकै गोडेको 3 दिन भइसक्यो। अब दिनमा त अब चैतको महिना छ, घामले सकिँदैन। अनि बिहान बेलुका बिहान बेलुका बिहान बेलुका अलिअलि गरेर यो एक कानला चाहिँ, यो देखेको एक कानला चाहिँ मैले एक्लै नै गोडिसकाएँ होइन। अनि अस्ति यतापट्टि यतापट्टि छेउमा भाइले अलिअलि सकाए। त्यो जुन मिसिन भनेको नयाँ प्रविधि भनेको चाहिँ त्यो हलो, फलामको हलो हुँदो रहेछ, त्यो चाहिँ तान्नुपर्ने रहेछ गोरु जस्तो। अनि त्यो चाहिँ म एक्लै भएपछि त्यो चाहिँ त्यसले भएन। अनि मैले पुर्याइदिएँ। एक त फेरि यो यसपालि मकै मैले छर्दाखेरि चाहिँ ट्र्याक्टर नयाँ ट्र्याक्टर परेछ, ड्राइभर पनि नयाँ परेछ, अनि त्यो ट्र्याक्टरको मिसिन पनि पछाडिको ठुलो परेछ। सबै माटो सोरेर अनि डाँडाको निचामा, निचाको माटो डाँडामा सबै परेर अझ जुन त्यो तनुवा मेसिनले तान्ने चाहिँ त्यो माटोमा मात्रै हुने रहेछ, माटो नभएको नहुने रहेछ। अनि त्यही भएर त्यसले चाहिँ पुर्याइदिएँ। अनि मैले धेरै ठाउँ साथीभाइहरूकोमा फोन गरेँ, सम्पर्क गरेँ हिँडेँ मेसिनको लागि, अनि कहीँ सम्पर्क भएन, भेट्न सकिएन। अनि फेरि अचानक हिजो चाहिँ यहाँ छिमेकी मामाले मेसिन किन्नु भएको रहेछ। अनि त्यो मेसिन चाहिँ आज म लाउनु आँटिरहेको छु। यो तल्लो कानलाई चाहिँ अनि यहाँनिर चाहिँ एकछिनमा ल्याउँछ होला, कस्तो हुन्छ है त त्यो पनि हेरौँ है त हामी सबैजनाले, कतिको त्यो मेसिन उपलब्धि रहेछ मकै गोड्नमा होइन। अनि खासमा चाहिँ मैले आज खेताला भनेको थिएँ यो मकै गोड्नलाई, खेताला पनि आउनु भएको छ। खेताला चाहिँ यता परतिर यता पल्लो साइडमा गोड्न लगाइराखेको छु। अब यो यता चाहिँ मेसिन लाएर चेक गर्नु पर्यो भन्दैछु। मैले चाहिँ खासमा नयाँ मेसिन आएको छ भनेर मेसिन लाउने कोसिस गरेको, मेसिन अहिलेसम्म पनि नआएपछि चाहिँ हामी आफै नै गोड्दैछौँ। पहिला प्राचीन कालदेखि चलिआएको मेसिन नै हामी चलाइराखेको छौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ मेसिन। लिनु त पानी। मैले तपाईँहरूलाई मेसिन भनेको थिएँ, बिहानदेखि मैले मेसिन पर्खाएको थिएँ, खेतला पनि लगाएको थिएँ र खेतलाले निकै गोड्यो र थोरै बाँकी छ। म एक्लैले नसक्ने भएको कारणले गर्दा मेसिन नै लाउने भयो। मेसिन आइपुगिसक्यो, मेसिन भाइले ल्याइ पुऱ्याइसके। अब यहाँ तपाईँले देख्नु सक्नुहुन्छ मेसिन ल्याएर यहाँनिर जोडजाड गरिसक्यो। अब यो मेसिन हामी चलाउनेछौँ, कस्तो हुँदो रहेछ अनि हामी हेर्नेछौँ है त। ल, अब हामी यो मेसिनले जोत्नेछौँ। अब हामी यो मेसिन चालु गर्नेछौँ, कस्तो हुने रहेछ।
ल यो बटन थिच्नु, यता यता, धेरै स्पिड भयो। ल मकै मार्नु भयो।
मैले चाहिँ समय अनुसार नयाँ प्रविधिद्वारा अपनाउने छिटो छरितो अहिलेको समय अनुसार भनेर मैले मेसिन चाहिँ बोलाएको थिएँ र मेसिनहरू निस्किया रहेछ। यो मेसिन चाहिँ मेरोमा आउनुभयो भाइ मामाहरू, तर मेरो खेतमा चाहिँ यो मेसिनले खासै जोत्न उपयुक्त भएन। यो के कारणले हो? म मेसिनकै धनी उहाँ जोत्ने भाइ अथवा धनी जो हुनुहुन्छ उहाँसँगै म तपाईँ कुराकानी गर्नेछु। उहाँले के भन्नुहुन्छ हामी बुझ्नेछौँ। ल, मेसिन चाहिँ मेरोमा यो मेरो खेतबारीमा खासै यो मेसिनले आजको लागि चाहिँ उपयुक्त भएन। मेसिनका धनी उहाँ हुनुहुन्छ, उहाँ मामाको नाम दुर्गा प्रसाद चेम्जोङ होइन त, उहाँ ओनर हुनुहुन्छ मेसिनको।
हजुर हजुर,
यो मेसिन चाहिँ खासमा कस्तो जमिनमा चाहिँ जोत्नु उपयुक्त हुने, मेरोमा त भएन होइन, कस्तो माटोमा चाहिँ उपयुक्त हुने एक भनिदिनुहोस् त।
नमस्कार। यो के भन्छ, नयाँ प्रविधि अनुसार खेती गरौँ भनेर चाहिँ यो मेसिन यहाँनिर ल्याइएको छ, ल्याएको भित्र्याएको। यो मेसिनले चाहिँ अब मकै गोड्दै जाँदाखेरि चाहिँ अब विभिन्न ठाउँमा गोड्दै गइयो, तर यो माटो चाहिँ अलिकति फुकिएको हुनुपर्दो रहेछ। यो अलिक चाम्रो अलिक पक्रिने खालको माटोमा चाहिँ अलिक असहज हुँदो रहेछ र यसको चाहिँ मकैको लाइनको साइज पनि मिल्नुपर्ने रहेछ र अब साह्रै ठुलो भयो भने पनि यसले त्यसको हलोले माटोले नपुर्ने, बोट नपुर्ने, ठाउँ छोडिने, डबल जोत्नुपर्ने समस्या भयो। अनि त्यही भएर यसको रोप्दाखेरि नै यसलाई नापेर चाहिँ 65देखि 70 सेन्टीसम्मको लाइन बाई लाइन चाहिँ रोपियो भने यसले जोत्नको लागि, गोड्नको लागि एकदम राम्रो हुने रहेछ। त्यसैले अनि अब यहाँ चाहिँ आज चाहिँ यहाँ गोड्ने क्रममा चाहिँ यो माटो मजाले नजोतेको कारण अलिक चाम्रो भएकोले गर्दाखेरि हलो गाडिएन, त्यही भएर आज यहाँ चाहिँ अब गोड्न सकिएन, त्यस्तै छ।
अनि नयाँ कृषि गर्ने दाजुभाइहरूले के भन्नुहुन्छ अहिलेको नयाँ प्रविधि अनुसार?
अब अहिलेको यो नयाँ प्रविधिहरू भित्रिराखेको अवस्थामा चाहिँ मेरो चाहिँ के हो, मेरो विचार चाहिँ के हो भने कृषिमा आधुनिकीकरण, युवालाई आकर्षण भनेर चाहिँ मैले चाहिँ आफैले विचार सोचेको छु। त्यही भएर मैले चाहिँ हरेक कुरो कृषिमा चाहिँ हरेक कुरोमा चाहिँ आधुनिकीकरण गरेर युवाहरूलाई चाहिँ आकर्षण गर्ने जमर्को गरिराखेको। अब त्यसमा चाहिँ अब सकिएको छैन, तैपनि आफैले चाहिँ अब यसो आफ्नो लागि चाहिँ भनेर मकै रोप्ने, मकै गोड्नेहरू यस्तैहरू अब गरिँदैछ। अब आधुनिकीकरण गरौँ न भनेर अब बिस्तारै गर्दै जाँदाखेरि भोलि गएर अब हरेक कुरोहरू हुन्छ। भोलि गएर अब त्यहाँ हामीहरूले अब औषधि हान्ने क्रममा भोलि गएर हामीहरूले हरेक कुरोहरू औषधि हान्ने, मल छर्नेहरू प्राविधिक अब तरिकाले नै अलिक मान्छेले नछुइकन पनि गर्न सकिने प्रविधिहरू भित्र्याएर यहाँनिर युवाहरूलाई अझै आकर्षण गरेर कृषिमा चाहिँ फर्काउने जमर्को गर्ने विचार छ।
आम दर्शकले के भन्नुहुन्छ?
आम दर्शकलाई अब अहिलेको यो आधुनिकीकरण, आधुनिक जमाना मात्रै नभनौँ, नसम्झौँ, यो युवाहरू नै अहिले देशबाट चाहिँ यो कृषिदेखि दिक्क लागेर हरेक युवाहरू पढेको अथवा नपढेको यो देशको चाहिँ युवाहरू सबै बाहिरी राखेको अवस्थामा कृषिलाई एक तरिकाले लात मारेर अब विदेशतिर मात्रै गइरहेको अवस्थामा चाहिँ अब आधुनिकीकरण यो कृषि औजारहरूले यो नयाँ नयाँ प्रविधिबाट कृषि गरेर उब्जाउ बढाएर आम्दानीमूलक बनाउने चाहिँ जमर्को गरौँ। सबै आम कृषकहरू लागौँ, आफू मात्रै नभएर युवाहरूलाई पनि आकर्षण गरौँ भन्ने मेरो चाहिँ भनाइ छ।
हुन्छ, छोटो समयको लागि मामालाई पनि धन्यवाद। हुन्छ, म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।